ओएसनेपाल इन्टरनेसनल बिग डिस्कोर्समा तपाईहरु सबैलाई हार्दिक स्वागत छ। हामी यो कार्यक्रम जापानको टोकियोबाट प्रसारण गरिरहेका छौँ र अहिले नेपालले दुईवटा कुरा फेस गरिरहेको छ, एउटा कोभिड-19 र दोस्रो कुरा सीमाको जो यो समस्या छ। यो समस्या अहिले मात्र नभएर लामो समयदेखि हामीले झेल्दै आइरहेका छौँ र अहिले भारतीय सरकारले, भारतीय सरकारका पनि बालबाला मन्त्री, रक्षा मन्त्री ज्यूले चाहिँ जसरी एउटा किसिमको सडकको उद्घाटन गर्नुभयो र यो कुराले अहिले नेपालीहरूमा एउटा बडो ठुलो चिन्ताको विषय बनेको छ। र हामी यही विषयमा कुराकानी गर्नका लागि अहिले हामीसँग पुनर्वास पुस्तकका लेखक र त्यसै गरी उहाँ चाहिँ यो सीमा सम्बन्धी जानकार व्यक्तित्व हुनुहुन्छ, सर्वज्ञ वाग्लेजी। वाग्लेजी, तपाईँलाई कार्यक्रममा स्वागत छ, नमस्कार।
हजुर नमस्कार, धन्यवाद एसबी सर।
हजुर, र यो एउटा एकदमै गम्भीर विषय पनि हो। देशको सिमाना मिच्दै आएको त भारतले लगभगै 1962 पहिलेदेखिको छ, यो 1900देखिकै हो होइन। हामी अहिले 2020मा छौँ र अहिले त झन् जुन लिपुलेखमा आफ्नो एउटा किसिमको नेपाललाई नसोधिकन, नेपाललाई पेलेर हेपेर होइन रोड कन्स्ट्रक्सन पनि गर्यो र त्यो गरिसकेपछि उद्घाटन पनि गर्यो। यस्तो यो मान्य छ वाग्लेजी?
अनि यो अन्तर्राष्ट्रिय नियममा पनि कुनै पनि देशको नजिक सिमाना नजिक तपाईँको सडक बनाउँदा त्यो देशलाई सोध्नुपर्छ, त्यो देशलाई सोधेर बनाउनु पर्छ र त्यही पनि त्यसको झन्डै त्यो हाइवे बनाउनु पर्यो भने झन्डै 5 माइलको बिचमा चाहिँ बनाउन पाइँदैन त्यो देशबाट, त्यो देशको नजिकको सीमाबाट। तर यहाँ त तपाईँको हाम्रै भूभागमा आएर बनाइयो र अनि प्रत्येक वर्ष भारतले नक्सा निकाल्छ। भारतले चाहिँ नक्सा त्यो निकाल्ने भनेकै के भने नेपाललाई देखाउनको लागि नेपाल साइडमा निकाल्छ। त्यो नक्सा निकाल्दा तपाईँको प्रत्येक 10 वर्षमा फेरि नेपालले पनि नेपालसँग उसले एउटा त्यो नक्सा, त्यो फेरि नक्सा अर्को बनाउने रि गर्ने भनेर मान्छे बोलाउँछ। बोलाउँदाखेरि तपाईँको 2043मा त्यही 33 सालमा, 32-33 सालमा नापी, 33 सालमा नापी गयो। जाँदाखेरि त्यो जहाँ गएको मान्छे लखनऊमा बसेर यता पुनर्वास आयो। त पुनर्वासको बारेमा लेख्दा पुनर्वासको पुरा मलाई जानकारी छ। 100 तपाईँको 94 नम्बरको चाहिँ पिल्लर तपाईँको जङ्गे पिल्लर हराएको छ, हराउँछ। 10 वर्षपछि लगेर एउटाको बारीमा लगेर गाड्छ। प्रत्येक 10 वर्षमा उनीहरूले पिल्लर सारेको हुन्छ र प्रत्येक ठाउँमा झन्डै तपाईँको यो के छ भने उसँग जोडिएको हाम्रो यो उसँग भारतसँग जोडिएको हाम्रो तपाईँको चाहिँ 23वटा जिल्लाहरूमा, त्यो जिल्लाहरूमा चाहिँ त्यो 26वटा जिल्ला चाहिँ जोडिया र 23वटा जिल्लामा त धेरै समस्याहरू, झन्डै 100वटा भन्दा बढी पिल्लरको चाहिँ समस्या छ। उसले सारेको छ भर्खर
ओके, 23वटा जिल्लाको पनि 71 स्थानमा चाहिँ रूपले अतिक्रमण गरेको छ भारतले।
71 स्थानमा।
यो दादागिरी, यो गम्भीर कुराको जवाब तपाईँ हामी बोलेर मात्रै त हुँदैन, यो त सरकारले एक्सन लिनुपर्ने कुरा हो। किन डराउँछ नेपाल सरकार? किन परराष्ट्र मन्त्रालय, गृह मन्त्रालयले किन एक्सन चाहिँ अगाडि सार्दैन?
एकदम गहिरो प्रश्न सोध्नुभयो।
गम्भीर कुरा हो सर्वज्ञजी।
यो एकदम गम्भीर कुरा के लाग्यो भने हामीले सबैभन्दा पहिला त नेताहरूले, जनताहरूले के सोच्न पर्यो भने देश रहेन पार्टी रह्यो, देश रहेन उनीहरू प्रधानमन्त्री रहे, देशै नरहे न उनीहरू प्रधानमन्त्री रहे न मन्त्री रह्यो। मुख्य त देश हो र देशको सीमा र माटोको कुरा हो। देशको बारेमा जोडिँदा सबै पार्टी जोडिन पर्यो। राजा भूतपूर्व हुन् जोशीको हुन्देखि लिएर पार्टी सबै कुरा नेपाली जनता एकठा, नेपाली जनता लडेको छ। अस्ति स्टेटमेन्ट निकाल्दाखेरि रक्षा हाम्रो परराष्ट्र मन्त्री अनि कमसेकम एउटा सिरियस हुनुपर्छ, कमसेकम एउटा त्यो आफ्नो आक्रोश हुनुपर्छ। देशको त्यस्तो सीमा मिचिँदाखेरि तपाईँको अलिकति देखाउन पनि त हुन पर्यो, न केही छैन। या त उहाँहरूलाई इन्डियाले एम्बुसमा राखेको छ र सबै नेताहरूलाई चुप लगाउन लगाएको छ, त्यो हो भने जनतालाई भन्न पर्यो, होइन भने चाहिँ तपाईँको एकदम शोचनीय छ। उहाँहरूले भन्दाखेरि चाहिँ मलाई त अब के लाग्यो भने पहिला चाहिँ बोल्दैनन् बोल्दैन भन्थे, नेपाललाई पुरा एम्बुसमा यी नेताहरूलाई एम्बुसमा राखेको हो कि बन्दुक कन्सेप्टमा राखेर चाहिँ फिल्ममा उ गर्न लागे जस्तो अहिले आएर त्यो पहिलेको हो भन्ने, सरकारको मान्छेले पनि होइन त्यो पहिलेदेखि नै हो भन्ने, यो अब कमसेकम विरोध त गर्नु पर्यो। अनि हाम्रै जग्गा हो त्यो, हाम्रै जग्गाभित्र राख्दाखेरि अनि कमसेकम वार्ता हुनु पर्यो। तपाईँको बङ्गलादेशमा सानो पिल्लरको चाहिँ समस्या भयो भने तुरुन्तै समस्याको समाधान गर्छ। बङ्गलादेशसँग उसले कतिचोटि वार्ता गरे, नेपालसँग एउटा राजदूतले टेर्दैन, राजदूतले नटेर्ने अवस्था भइसक्यो। या त कि चाहिँ त उनीहरूले चाहिँ एउटा निर्णय मात्रै भारत भन्न छोड्या हो, यो हाम्रो प्रान्त हो भन्न पर्यो। होइन भने यो कुरा चाहिँ अब जनताले सोध्न पर्ने भयो, अब तपाईँ हामीले बुझ्न पर्ने भयो, पत्रकारले बुझ्न पर्ने भयो। यो कुरालाई हामीले
स्टेटमेन्ट छ, त्यो स्टेटमेन्ट अलिकति मान्ने भएन नागरिकलाई, त्यहाँ एउटा किसिमको त्रुटि देखिएको छ, सिग्नेचरका कुरा पनि आयो। यो अन्तर्राष्ट्रिय नियम कानुनलाई फलो गरेर राष्ट्रमन्त्रीज्यूले नगर्नु भएको हो कि के हो? खासमा टेक्निकल प्रब्लम भनेर पनि भनिएको छ।
त्यो कमसेकम उहाँहरूले स्टेटमेन्ट निकाल्दा पनि साइन गरेर पहिलो कुरो क्याबिनेटको मिटिङ बसेर सम्पूर्ण मन्त्रीहरूले यो के भएको छ भनेर इमर्जेन्स बैठक बसेर अनि अर्को पार्टीको लागि सबैलाई बोलाएर देशमा कमसेकम एउटा त्यसको चाहिँ प्रतिपक्ष छ, अरू अरू पार्टीका मान्छे छन् अनि विभिन्न निकायहरू छन्, तिनीहरूलाई राखेर पनि जानकारी दिएर अहिले देशमा त ठुलो हङ्गामा हुनुपर्ने हो। त्यो एकदमै मिटिङ बसेर अनि साइन गरेर निर्णय गरेर देशको एउटै आवाज जान पर्ने हो। यो केही पनि भएकै छैन, प्रक्रियै भएको छैन।
ओके, सर्वज्ञ वाग्लेजी, त्यो लिपुले कालापानी, त्यसै गरी हाम्रो जसरी हामीले चाहिँ यो लिम्पुवा धुराको कुरा गर्दैछौँ, यो भूभाग हाम्रो हो होइन?
हजुर,
योभन्दा अगाडि पनि पोलिटिकल म्यापमा भारतले राख्यो, त्यो नेपाललाई नसोधिकन त्यो राख्न पाउँछ? त्यसरी के हाम्रो पहिले समझदारी भएको थियो आन्तरिक रूपले नेतृत्व, नेपालको नेतृत्व र भारतको नेतृत्व बीच?
अब यो त्यही त यो
जनतालाई त थाहा छ, रिजेक्ट गरिसक्यो सर्वज्ञ वाग्लेजी।
तपाईँको यो कुरा लिएर आउँदा के हुन्छ भने लामो कुरो तानिन्छ। वास्तवमा नेपालले कहिले इन्डियासँग लडाइँ गरेको छैन। नेपालले लडाइँ गरेको ब्रिटिससँग हो र ब्रिटिसले जाने बेलामा नेपाललाई तिम्रो भूभाग लैजाऊ भन्यो भनेर ऊ गएको छ। र नेपालले अन्तर्राष्ट्रिय उसमा मुद्दा हाल्यो भने पनि हाम्रो टिस्टा काँगडासम्मको हुन्छ। र त्यो त हाम्रो त महाकाली भन्दा उता पूर्वको भाग त पहिलेदेखि नै त्यो काली नदीभन्दा पूर्वको भाग त हाम्रो भन्ने त पहिलेदेखि नै तपाईँको चाहिँ निर्णय भएको कुरा हो, यो हाम्रै हो, यो यसमा केही छैन। त्यति मात्रै होइन, ओम लेखेको हिमाल पनि त्यो हाम्रो, उनीहरूले आफ्नोमा पारिसक्यो। यसरी उनीहरूले जबरजस्ती त्यति मात्रै हो र तपाईँको यता अस्ति भर्खर यो तपाईँको यो बेलडाँडीमा, कञ्चनपुरकै बेलडाँडीमा घरको नजिक लगेर पिल्लर गाड्यो। अनि तपाईँको त्यहाँ त्यो के अरे हाम्रै घरमा हाम्रै जमिनमा हाम्रै उसलाई चाहिँ मार्यो, हेर्नुहोस् गोविन्दलाई मार्यो, हाम्रै गाउँ, मेरै गाउँ हो त्यो। यो मैले बच्चादेखि देखेका घटनाहरू हुन् कि राति आएर आवाज नआउने गाडी आएर बाटो चेन्ज गर्छ, न त्यहाँ पुलिस जान्छ, न त्यहाँ आर्मी जान्छ, न त्यहाँ प्रशासन जान्छ, न त्यहाँ कोही जान्छ। देशै छैन जस्तो, सीमै छैन जस्तो, एकदम यो चाहिँ संसारमा कहीँ नभएको कुरा
वाग्लेजी, तपाईँले जङ्गे पिलरको कुरा पनि उठाउनु भयो होइन? जङ्गे पिलर रातारात छापामार शैलीमा सारिन्छ।
हो।
जङ्गे पिलर यो दुई देश बिचको समझदारीमा राखिएको पिलर हो नि, के भारतले आफ्नो मनोमानीले राखिएको हो र त्यो सार्दै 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 नेपालको भूभाग उसले लाने उसलाई त्यो राइट छ?
एकदम त्यो छँदै छैन नि, त्यो त अझ लुकाएर राख्छ। लुकाएर राख्यो भने यो कहाँ गयो भनेर नेपालले प्रश्न गर्न पर्ने आजसम्म कुनै प्रधानमन्त्रीले गरेको छैन। यहाँ पार्टीको कुरा होइन, देश र सीमाको कुरा आयो, त्योभन्दा माथिको कुरा आयो। अब यहाँ कसैले कुरा गरेन, कुन एउटा प्रधानमन्त्रीले गर्यो? यो त गर्न पर्यो नि।
किन गरेन? पूर्व प्रधानमन्त्रीज्यूहरूले भन्नुहुन्छ काली नदी मुख्य सिमाना हो, तर काली नदी इस्ट साइडतिर अतिक्रमण भइसक्यो, रोड बनिसक्यो, भारतले आफ्ना सेनाहरू त्यहाँ परिचालित गरिसक्यो, एसएसबी राखिसक्यो, खै अहिलेसम्म कुनै किसिमको गम्भीर रूपले चाहिँ कुरा उठाएको प्रधानमन्त्रीज्यूले?
अस्ति एउटा उसमा इन्टरभ्यूमा बोल्दा उहाँले तपाईँले कहिले पढ्नुभयो भनेर जवाफ दिनुभयो। मैले त पढेकै छैन, त्यो त हाम्रो भूभागमा छैन। अब हाम्रै प्रधानमन्त्रीले त्यस्तो भन्न सक्छ, हाम्रै मन्त्रीले त्यस्तो भन्न सक्छ र आफ्नै पार्टीको एउटा जिम्मेवार गृहमन्त्री भइसकेको मान्छे भीम रावलले नि भन्न आयो, त्यसको विरोध गर्नुभयो। आफ्नै पार्टीका मान्छे एउटा बुझ्ने, उहाँले त अहिले पिएचडी नै गरिसक्नुभयो, उहाँले विरोध गर्न आयो। उहाँकै पार्टीको मान्छे हो, अहिले चाहिँ उहाँ पार्टी छोडे पनि डाक्टर सुरेन्द्र चाहिँ केसीले उहाँले विरोध गर्नुभयो भने प्रतिपक्ष लगायतका सारा जनताले विरोध गरेका छन्। अनि प्रधानमन्त्री जस्तो मान्छे, हिजो राष्ट्रवादी कुरा गरेर आएको मान्छेले आज तपाईँले कहिले पढ्नुभयो? त्यो त हाम्रो नक्सामै छैन। नेपालले कहिले त्यो समय चाहिँ गरेर नक्सा उतार्यो? उसले प्रत्येक वर्षमा नक्सा उतार्दै यता लिएर आउँदै गर्छ। त्यसको विरुद्ध खोइ कुरा भएको कि चाहिँ म बहन सक्दिनँ, हामीले कुरा गर्न सक्दैनौँ, डिल गर्न सक्दैनौँ भन्नु पर्यो। अनि कि चाहिँ त्यो नेपालको जग्गा सबै हडपिएर अनि सबै उनीहरूलाई जानी गरेर त्यो त यो त एकदमै यस्तो काहीँ पनि हुँदैन कि नसक्ने भए अन्तर्राष्ट्र पनि यसको चाहिँ विभिन्न उपायहरू छ अन्तर्राष्ट्रिय नियम कानुनमा। तपाईँको सानो देशको क्षतिपूर्ति अन्तर्राष्ट्रिय उसले क्षतिपूर्ति समेत दिलाउँछ। नेपालले मुद्दा हार्दै हार्दैन, नेपाल यदि गयो अन्तर्राष्ट्रिय उसमा भने नेपालले हार्दै हार्दैन, त्यो पनि प्रक्रिया छैन। अनि आम पार्टी र आम जनताबाट ल्याएर छलफल गर्ने, क्याबिनेटको तुरन्त मिटिङ राख्ने, अनि त्यहाँबाट छलफल गरेर क्याबिनेटबाट पास गर्ने, त्यो पनि कुरा छैन। सिग्नेचर गर्ने त्यो पनि छैन। आज त्रुटि छ, भोलि त्रुटि छ, पर्सि त्रुटि छ। देशको सीमै लुटिसक्दाखेरि पनि तपाईँको कुनै पनि पार्टीका कुनै पनि नेताहरू यसरी चाहिँ नबोल्दाखेरि नेपाली जनताले अब सोध्न पर्ने बेला भयो। यो असाध्यै भयो, कुनै देशमा नभएको घटनाहरू नेपालमा भयो। यसले सबै हामी सारा नेपालीहरू चिन्तित छौँ। पुनर्वासमा त पहिल्यैदेखि नै त्यो एरियामा त हेर्नुहोस् लुटपाट हुने, त्यहाँ त बलात्कार गर्ने, घरभित्रै पस्ने, दिउँसै गाई गोरु भैँसी लुटेर लाने, त्यस्तो देखेर त्यहाँ लगेर पुनर्वास भनी बसिराखेको। सबै ठाउँमा पुनर्वासमा आज पुनर्वास लडेको छ, जनता लडेको छ, न पुलिस गएको छ न आर्मी गएको छ, कहिले पनि रेकर्डै छैन। यस्तो काहीँ पनि हुँदैन।
ओके, इन्टरनेसनल बिग डिस्कोर्समा हुनुहुन्छ हामीसँग सीमा विद्ध, त्यसै गरी उहाँ चाहिँ पुनर्वास पुस्तकका चर्चित लेखक पनि हुनुहुन्छ र त्यो बुक पुस्तकमा उहाँले धेरै कुराहरू खोतल्नु पनि भएको छ। म त्यतातिर पनि थोरै जानेछु, त्यो भित्र पनि प्रवेश गर्नेछु। र अहिले भर्खरै एउटा जेन्युन पोइन्टमा हामी कुरा गरिरहेका छौँ, सीमाको कुरामा लिम्पुवाधुरा, लिपुलेख र कालापानी जुन हाम्रो भूभाग छ भारतले मिचेको छ र त्यसलाई त्यो भूभागलाई पोलिटिकल म्यापमा पनि समावेश गरिसकेपछि त झन् पछिल्लो समयमा त हदै नागिसक्यो, बोर्डर क्रसै गरिसक्यो। र यो विषयमा सरकारवाला सरकार र सम्बन्धित व्यक्तिहरू अहिले चनाखो भएनन् र एक्सन लिन सकेनन् र भारतसँग सिधा बहस गर्न सकेनन् भने पक्कै पनि भोलि हामीले नराम्रो क्षति बेहोर्नुपर्ने छ। र सर्वज्ञ वाग्लेजी, शुक्रबारको घटनालाई तपाईँले कुन रूपमा लिनुभएको छ? जसरी रक्षा मन्त्री राजनाथ सिंहजीले लाइभ मार्फत उद्घाटन गर्नुभयो।
कोरोनाको यस्तो महामारीमा तपाईँको हाम्रो जग्गा हाम्रो ठाउँमा आएर एकदम अप्ठ्यारो बेलामा उनीहरूले पिल्लर सार्ने, आफ्नो काम गर्ने, जहिले पनि अप्ठ्यारो, उनीहरू दाउ हेरिरहेको हुन्छ, मुसो खेलाएको चाहिँ दाउ हेरिरहेको हुन्छ। अहिले सबै कोरोनाले यस्तो छ, अब यिनीहरू आउँदैन भनेर, आउन सक्दैन भनेर, र यिनीहरू अब त्यो त्यहाँको मन्त्रीमण्डल सबैको ऊ छामेर तपाईँको त्यसै उसले नक्सा ल्याउँदैन, छामेर पिल्लर सारेको छ, नेपाल बोलेको छैन, अर्को ठाउँ सारेको छ, बोलेको छैन, अर्को ठाउँ सारेको छ, न पुलिस गएको छ, न सदस्य छ, जङ्गी पीडित लिएर गएको। त्यस्तो स्थितिमा ल्याएर उहाँले त्यो हाम्रो 10 गजाको तपाईँको झन्डै हाम्रै भित्रको चाहिँ ऊ ल्याएर त्यहीँभित्र ल्याएर हाम्रो नेपालकै जग्गामा ल्याएर गर्दाखेरि पनि नेपाल सरकारले सोधेन। यो एकदमै हेपेर गरेको काम हो। यो अन्तर्राष्ट्रिय नियमअनुसार पनि तपाईँको त्यति त्यो गर्न पाइँदैन। कुनै पनि संसारमा नभएको घटना इन्डियाले गर्यो, धेरै पेल्यो ठुलो राष्ट्रको नाताले। उता चिनलाई पनि उसले मिलाएर चिनसँग मिल्न भनेर गर्यो। अब ठुलो देश दुईटा मिलेर आधा आधा लियो भने नि कोही बोल्नेवाला भएन यो स्थितिले त। अनि नेताहरूलाई एम्बुसमा पारे हो कि नेताहरू किन बोल्न नसकिया हो, किन स्टेटमेन्ट गर्न नसकिया? उसले नक्सा राखेपछि त नेपालले पनि नक्सा निकाल्न पर्यो, यो हाम्रो नक्सामा छ, यति छ भनेर भन्न सक्नु पर्यो, जुझ्न सक्नु पर्यो। म देशको लागि गर्छु, रक्षा गर्छु भनेर जनतासँग बाचा र कसम खाएर गएको हो। त्यो कसम खाएर गएको अनुसारले गर्न सकिन्न भने त नैतिकताले बस्ने अधिकार पनि हुँदैन, नैतिकताले राजीनामा दिन पर्यो भने यो चाहिँ अन्तर्राष्ट्रिय नियम अनुसार पनि एकदमै तपाईँको चाहिँ विपरीत कुरा भएको छ। उसले त्यो गर्नै पाउँदैनन्, यो समयमा गएर उद्घाटन गर्न पाउँदैन, हाम्रो जग्गामा त्यसरी हडप्न पाउँदैन। त्यो त सिधै सिक्किमलाई निलेको अवस्था, सिक्किमलाई चाहिँ खाएको जस्तै अजिङ्गरले आधा नेपाल खाएको र अब स्वाट्ट निल्न मात्रै बाँकी भएको जस्तो देखियो यसले गर्दा। या त अब नेताहरूले चाहिँ तपाईँको भन्न पर्यो, यो कुराले हामी एम्बुसमा छौँ, हाम्रो कन्सेप्टमा बन्दुक राखेका, हामी बोल्न नसक्ने अवस्था छौँ भनेर जनतालाई भनिदिनु पर्यो। होइन भने अब नेपालीलाई चाहिँ उनीहरूले चाहिँ स्पष्टीकरण दिनु पर्यो यो कारणले भनेर। अनि उल्टो प्रधानमन्त्री जस्तो भएको मान्छे, रक्षा मन्त्री जस्तो भएको मान्छे, रक्षा मन्त्रीले स्टेटमेन्ट निकाल्दाखेरि उल्टो हाँस्ने त्यस्तो संवेदन कुरामा। अनि उहाँको चाहिँ बोली, उहाँको स्ट्रेस, उहाँले भनेको यो त हामीले चाहिँ निवेदन गरेका छौँ, के को निवेदनको कुरा हो यहाँ? निवेदन सिवेदनको यहाँ केही कुरा छैन। उनीहरूलाई त्यो उनीहरूसँग त उनीहरूले पहिले नक्सा राख्ने बित्तिकै उनीहरूसँग त नेपालले कुरा गर्नु पर्थ्यो। सबैले सोधे त्यति बेला नि उहाँले हाम्रो कुरा हुँदैछ, कूटनीतिक ढङ्गबाट यो समाधान हुन्छ भनेर उहाँले अस्ति भन्नाकै हो उहाँहरूले भन्ने। अनि अहिले आएर होइन त्यो त त्यो हाम्रो नक्सामै थिएन भन्दा त उहाँहरूको समेत मिलोमतो भएको देखियो र यो चाहिँ नेपाल सरकारको समेत मिलोमतोले भएको देखियो अहिलेको स्थिति हेर्दाखेरि।
ओके ओके, वर्तमान सरकारको पनि कमजोरी देखिन्छ र 2005तिर ब्याक जाउँ,
एकदम।
हजुर
जुन रोड कन्स्ट्रक्सन भएको छ, कन्स्ट्रक्सन भयो त्यो बेलादेखि, तर अहिले त उद्घाटनै भइसक्यो होइन। यो विडम्बना भन्नु दुःखको कुरा हामीले गरिरहेका छौँ अहिले।
भइसक्यो।
र लिपुलेकमा रोड कन्स्ट्रक्सन त 2005 को योजना हो होइन, भारतको 2008 14 हुँदै 2020मा कम्प्लिट भयो।
हजुर
यो बिचमा म सुन्दैछु एक वर्ष अगाडि पनि कान्तिपुर विभिन्न मिडियामा पनि रोड कन्स्ट्रक्सन भइरहेछ भनेर त्यो बेला आएको थियो, तर त्यति चाहिँ चासो सरकारी पक्षबाट भएन। के हो यो?
होइन,
के महत्त्व हो त? सर्वज्ञ वाग्लेजी, तपाईँ सीमामा बसेको मान्छे हो।
यो कस्तो भने उनीहरूले सारेको पिल्लरको बारेमा हामीले जानकारी दिँदा पनि, जुनसुकै पार्टीका नेता हुँदैन हामीले जानकारी दिँदा पनि तपाईँको 194 को चाहिँ पिल्लर ल्याएर उहाँ उसमा ल्याएर गाड्यो, एकचोटि 20 पट्टामा ल्याएर 194 को पिल्लर गाड्दाखेरि त्यहाँ 10 बिघा जग्गा, त्यहाँको चाहिँ तपाईँको 10 बिघा जग्गा चाहिँ सबै चाहिँ स्कुलको 10 बिघा जग्गा, राष्ट्रिय मावि स्कुलको 10 बिघा जग्गा गयो र त्यहाँको प्याराताल सबै जाँदा अनि हामीले त्यहाँ लगेर नेताहरूलाई देखाउँदा पनि कोही पनि बोलेन। अहिले पनि त्यहाँ चाहिँ हाम्रो आफ्नै हाम्रै जग्गाभित्र जग्गा चाहिँ तिरेकोमा तपाईँको चाहिँ आएर उनीहरूले खेती गर्न दिँदैन, बोल्न पाउँदैन। यो धनगढी जस्तो ठाउँ त्यत्रो तपाईँको चाहिँ अहिले क्षेत्रीय चाहिँ ऊ हो, सदरमुकाम हो, त्यहाँको 500 बिघा आजभन्दा 5 वर्ष 10 वर्ष अगाडि त्यहाँ मिच्यो, त्यसको बारेमा पनि कसैले जवाफै भएन, चासै भएन। यत्रो यत्रो नेताहरूलाई चासो नहुनु, नबोल्नु कतिसम्म लाज मर्दो कुरो हेर्नुहोस्। अन्तर्राष्ट्रमा संसारमा छैन यस्तो। संसारमा तपाईँको यो फिलिपिन्सले पनि चाइनालाई मुद्दा हाल्यो, मुद्दा हालेर उसले चाहिँ आफ्नो जग्गा फिर्ता लियो। नेपालले पनि लियो भने यो सानो देश हो, यसले चाहिँ गर्थ्यो। अब यो एनआरएनमा पनि अस्ति हामीले मिटिङ बस्यौँ, हामीले एनआरएनमा कुरा उठायौँ। अब यसलाई चाहिँ सबै मिलेर यो गर्न पर्ने भएको छ, यसलाई अन्तर्राष्ट्रिय मुद्दा नआइकन हुन
ओके, अन्तर्राष्ट्रियकरण गर्नुपर्छ होइन, यो कुरामा त अन्तर्राष्ट्रियकरण गर्नका लागि नेपालका राजनीतिक दलहरू डराएका छन्, गर्नु हुँदैन, गर्नु हुँदैन भनेर चाहिँ जिम्मेवार व्यक्तित्वहरू, इभन पार्टीका अध्यक्ष समेत, अध्यक्षको समेत जिम्मेवारी बोकेका व्यक्तित्वहरूले भन्दाखेरि यो विडम्बना होइन?
गर्नुपर्छ। एकदम यो एकदम
के सरकारसँग सिधा कुरा गर्नु पर्यो, गर्नु पर्यो। दुई देशबीचको सचिव स्तरीय बैठक बस्यो पटक पटक, तर नेपालको जुन प्रस्ताव छ त्यसको प्रस्तावलाई समीक्षा गरेर भारतले कुनै पनि जिम्मेवार रेस्पोन्स दिएको छैन। यो कुरा त हिजो मात्र तपाईँको परराष्ट्र मन्त्रीज्यूले स्वीकार कुरा हो। वाग्लेजी, अब के गर्ने? अन्तर्राष्ट्रियकरण त गर्नुपर्छ भन्नुभयो नि, तपाईँले फिलिपिन्सको कुरा उठाउनु भयो। ओके
अब आफ्नै देशभित्र आएर गोली ठोक्यो, इन्डियाको सैनिकले आएर गोली ठोक्यो, नेपालले के गर्यो? आफ्नै देशभित्र ल्याएर पिल्लर गाडे, अस्ति ल्याएर त्यो त्यहाँ त्यो भएपछि ल्याएर त्यो बेलडाँडीमा ल्याएर तपाईँको एक एक बिघाको यता आउने पिल्लर बारीमै घरमै ल्याएर गाडिदियो। स्कुल मावि त्यो राष्ट्रिय माविको 10 बिघामा ल्याएर 10 बिघै खाइदियो। प्याराताल पहिले वर्षौँदेखि हामीले लिएको त्यो प्याराताल माछाको ठेक्का लिएको अहिले सबै लैदियो। तपाईँको गाउँै लगे पनि देशै लगे पनि देशै नबोलेपछि तपाईँको त्यसै लगेर बाटो राखेको छैन। अनि अब यिनीहरूलाई चलाउँदा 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 मुसोलाई बिरालाले यताबाट कहिले यताबाट कहिले यताबाट कहिले यताबाट लुछेको जस्तो अनि बाँसोलाई कन्याएको जस्तो गरेर उसले खुइँ खुइँ खाँदैछ, आधा कप्प खाएको जस्तो भयो। या त हाम्रो कन्चेनमा बन्दुक राखे हामी बोल्न नसक्ने अवस्थामा छौँ भनेर हात उठाउनु पर्यो, होइन भने चाहिँ यस्तो निरीह भएर सरकारमा बस्न सुहाउँदैन, यो सुहाउँदैन। यस्तो व्यक्तित्वहरूले राजनीति गर्नुभन्दा आफ्नै उ गरून्, आफ्नै बिजनेस गरेर बसुन्। र यी चाहिँ कोही पनि त्यो क्वालिटीको भएन। यो विषयमा एकदमै जनताको चाहिँ मन उनी भयो। तपाईँको पूर्वास जस्तो ठाउँमा, अनि त्यति मात्रै होइन, तपाईँको चाहिँ 71 स्थानमा बढाएको बढाइ खुट्टा लगाएको लगाइ छ, यसरी काठमाडौँ आइपुग्छ। यो हिसाबले आयो भने तपाईँको 50 वर्षभित्र काठमाडौँ आइपुग्छ इन्डिया। अनि के गर्ने? कुनै बोल्दै बोल्दैन।
ओके, पर्खाल लगाउने यो समस्या यसरी सधैँभरि हामीले झेल्न सक्दैनौँ र यसका विरुद्ध कदम उठाउनुपर्छ। त्यसका लागि पर्खाल या काँडे तार पनि लगाउनुपर्छ भन्ने बहस पनि सुरु भइरहेछ। नागरिक समाजले उठाएको छ। मैले हेरेँ, पूर्व प्रधानमन्त्री माधव कुमार ज्यूले पनि उठाउनु भयो, विभिन्न व्यक्तित्वले उठाइराख्नु भएको छ। तर यो कुरा कतिको जायज हो या
होइन, यो पर्खाल हो।
अन्तर्राष्ट्रियकरण गर्ने कि या यतातिर पनि जाने कि के गर्ने वाग्लेजी?
हो, दुईटा कुरा मैले अस्ति नै पनि यहाँसँग गर्दा भनेको थिएँ, मैले पहिलेदेखि नै आवाज उठाएको थियो। एउटा चाहिँ त वाल पनि लगाउनु पर्यो, अन्तर्राष्ट्रियकरण पनि गर्दै जानु पर्यो। अर्को चाहिँ 60,000 सेना 60,000 अब सशस्त्र राखेर काम छैन, या त बोर्डरको पिल्लरमा राख्नु पर्यो, घरमा राख्नु भएन, या त डिजल्भ गर्नु पर्यो। अब हामी यसरी चुप्पो लाएर बस्नेपछि काम के त? आफ्नै जनता मार्नलाई चाहिँ अब हिजोसम्म तपाईँको आधा बिघा जग्गा बढी भएको मान्छे सामन्तीको नाउँमा मर्यो। आज 60,600 हेक्टर इन्डियाले लैसक्यो। यसरी सीमा मिच्दाखेरिको तपाईँको यो कैलाली, कञ्चनपुर, बाँके, बर्दियादेखि लिएर यो 23वटा, यो 26वटा जिल्ला चाहिँ हाम्रो उसमा पर्छ, इन्डियासँग जोडिन्छ। त्यसमध्येमा 23वटा जिल्लाको 71 स्थानबाट 60,600 हेक्टर भनेको कम हो, त्यत्रो जग्गा इन्डियाले लैसक्यो भने त्यसमा त तपाईँको राख्नु पर्यो नि त, आर्मी राख्नु पर्यो, सेना राख्नु पर्यो, वाल लगाउनु पर्यो, सुरक्षा त गर्नु पर्यो कमसेकम। त्यो सुरक्षा गर्न सकिन भने किन बस्ने सरकारमा? सरकारमा हेलिकप्टर लिन बस्ने हो, सरकारमा बाहिर आउनेलाई डिल गर्न बस्ने हो। खालि भ्रष्टाचारको कुरा, सुन काण्ड आयो, त्यो तपाईँको हलोइन काण्ड, हरेक चाहिँ आहा तपाईँको चाहिँ यो व्हाइट बडी काण्ड आयो, धेरै यत्रो यत्रो काण्डहरू चाहिँ आउँछ। इन्डियासँग चाहिँ कुरा गर्न सकिँदैन, इन्डियासँग सीमाको बारेमा कुरा गर्न सकिँदैन, भ्रष्टाचारको त्यत्रो त्यत्रो कुरा हुन्छ। अनि त्यो हाम्रो छँदै थिएन भनेर फेरि इन्डियाको पक्षमा कुनै पनि प्रधानमन्त्रीले अर्को देशको पक्षमा भनेको काहीँ पनि सुनेकै छैन। तर नेपालमा त्यो भइदियो। विडम्बना हेर्नुहोस् त, नेपालको मन्त्रीहरूले पुष्टि गरिरहनु।
ओके ओके, यो कुरामा मानसरोवर जाने जुन लिपुलेख हुँदै मानसरोवर जाने जो बाटोको निर्माण भयो, उद्घाटन भयो, यसलाई कुन रूपमा लिनु भएको छ तपाईँले? र अन्तर्राष्ट्रियकरण गर्दै गर्दा अहिले तत्काल हामीसँग यो स्ट्रङ भारतले जुन उद्घाटन गरेको प्रुफ छ त्यसलाई पेस गर्दाखेरि एउटा अझै बलियो बन्दैन? यो भारतले खुल्लेआम नेपाललाई हेपिरहेको छ, नेपालको भूमि मिचिरहेको छ र नेपाली नागरिक असन्तुष्ट हुनुहुन्छ, उहाँहरूको आवाजलाई सम्बोधन नेपालका दलहरूले गर्न सकेनन्, अब अन्तर्राष्ट्रिय अदालतले, अन्तर्राष्ट्रिय अखडाले गर्छ भन्ने खालको चाहिँ वातावरणको सिर्जना कहिलेसम्म हुन सक्छ वाग्लेजी, यदि तपाईँले?
यो चाहिँ ल्याउनै पर्ने भयो। यो नेपालका नेताहरू किन नमानेका हुन् त्यो थाहा छैन।
ओके
किनभने अन्तर्राष्ट्रियकरण गरेर अन्तर्राष्ट्रिय आउने बित्तिकै ब्रिटिस थियो पहिला, अनि ब्रिटिसले जसरी हङकङलाई फिर्ता गरे जस्तै तपाईँको ब्रिटिस जब फर्केपछि ब्रिटिसले सबै आफ्नो लैजाऊ भनेको थियो। ब्रिटिसले जितेका भागहरू यो यो थियो हाम्रो भनेर ब्रिटिसले भन्ने बित्तिकै इन्डियासँग त नेपाल हारे छैन, त्यो सबै भूभाग हामी पाइन्छ। त्यसका लागि लड्नुपर्छ अब
ओके, र यो जुन तपाईँको पुनर्वास पुस्तकमा पनि तपाईँले धेरै कुराहरू त्यहाँ एड्रेस गर्नुभएको छ, अलि जेन्युन कुराहरू हाइलाइट गराइदिनु न, जस्तो कि पिलरका कुरा, त्यहाँ चाहिँ हाम्रै छोरीबेटीलाई बलात्कार गर्ने कुरा भारतीय पक्षबाट होइन, र रातारात तपाईँको त्रास गाउँलेलाई नै एउटा त्रसित बनाएर त्यहाँ विभिन्न चाहिँ गतिविधि गर्ने कुराहरू, अराजकता, गुन्डागर्दीहरू सबै भारतीय पक्षबाट भइरहेको कुरा पनि तपाईँले औल्याउनु भयो।
एकदम। हो हो
यो सीमाकै कुरा भन्नुको अर्थ हामीसँग त्यहाँ सुरक्षा फौजहरू छैन है, पटक्क भएर पनि के सुतिराख्नु भएको हो, के देखिन्छ?
एकदम सबै कुरा छैन छैन होइन छैन त्यहाँ। अब अस्ति एकचोटि तपाईँको कर्णालीसम्म सेना पनि अस्ति आए, त्यहाँका पुलिसहरू आफ्नै वर्दी लाएर आउँछन्, कहिले काठमाडौँमै आउँछन् भने त्यो त एकदम बोर्डरको किनार भयो। त्यहाँ त तपाईँको पहिला त तपाईँको सुरुमा त्यतातिर छेउमा ल्याएर पन्जाबीहरू ल्याएर राखेपछि तिनीहरू माथि माथि डाँडा डाँडासम्म तिनीहरू त्यहाँ ल्याएर बोर्डरमा उनीहरूले ल्याएर राखेकाहरू चाहिँ लुटपाट गर्न जाने। त्यहाँ थारू गाउँमा पसेर बाख्रा गाई गोरु दिउँसै बलात्कार गर्ने, त्यहाँबाट डराएर भागेर तिनीहरू अहिले पनि कति गएर धनगढी बसेका छन्। त्यहीँका मान्छेले स्थानीयलाई सोध्न सक्नुहुन्छ। त्यहाँ ठुलो बस्ती थियो थारूहरूको, ज्यान जोगाउन डुकुर्दी गएर धनगढी गएर बसे कतिपय, कति त्यहाँबाट सरे। त्यो स्थिति भएपछि यहाँ ल्याएर राख्नुपर्छ। सबै देश दौडा जाँदाखेरि राजा महेन्द्रले यहाँ ल्याएर राख्नुपर्छ भन्ने भएपछि पुनर्वासको एउटा कल्पना गरियो। जो पुनर्वासको कल्पना अनुसार बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, जङ्गबहादुरलाई ब्रिटिसले फिर्ता दिएको, त्यसमा चाहिँ त्यो नयाँ भूभागमा ल्याएर राख्यो। उसले सिमाना सारिरहेको थाहा भएपछि अनि ल्याएर राखेपछि अनि त्यहाँ बस्यो। त्यति बेलासम्म पनि जबसम्म पुनर्वास हुन्थेन तबसम्म अत्याधिक लुटपाट थियो। पुनर्वास बसेपछि जहाँ पनि पुनर्वासका मान्छेहरू अलि चलाक छन्, उनीहरूले सीमाका लागि रक्षाका लागि बसेका छन्। त्यसको उदाहरण हो पुनर्वास। पुनर्वासमा जुन तपाईँको गोविन्दले चाहिँ ज्यान गुमाए र धेरै ठाउँमा पुनर्वासमा राष्ट्र चाहिँ वादी कुराहरू त्यहाँ पुनर्वासमा छ, राष्ट्रको लागि लडेको छ, सीमाको लागि लडेको छ, एकता छ, त्यस्तो खालको। अनि उनीहरू भित्रै आउने, बोर्डरमा बलात्कार गर्ने, हत्या हिंसा, तपाईँको त्यहाँको त पुलिसै डाँका जस्तो हुन्छ, पुलिसले नै लुट्छ। र यतिसम्म कि कतिपय समाचारहरू तपाईँ इन्डियन समाचारमै सुन्न सक्नुहुन्छ, इन्डियन युट्युब च्यानलै खोलेर तपाईँ सुन्न सक्नुहुन्छ कि त्यहाँबाट नेपाल इन्डियामा गएर दुःख गरेर वर्ष दिनसम्म दुःख गरेर दसैँ तिहारमा आएका नेपालीलाई पुलिसले लुट्छ, इन्डियन पुलिसले। हेर्नु, अनि त्यहाँका डाँकाले लुट्ने त छँदैछ, डाँकाभन्दा ठुलो डाँका त्यहाँको पुलिस छ। हेर्नु, तिनै बदमासमा ल्याएर बोर्डरमा राखिन्छ कि नेपालीहरूलाई दुःख दिएर नेपालीहरू बोर्डरका दुःख भएपछि त्यहाँबाट जाने भए, त्यहाँबाट सर्ने भए, अनि त्यो चाहिँ सिमाना ल्याएर वर सार्न पाइयो। अनि तिनीहरूको युनिटी हुने भएन, ज्यान जोगाउने भए, त्रसित बनाएर राख्नलाई त्यो त्रसित गराउने वातावरण चाहिँ त्यहाँको पुलिसलाई, त्यहाँको आर्मीलाई उनीहरूले पुरा ट्रेन गरेर पठाएको हुन्छ। र त्यो उनीहरूको एकदमै पहिलादेखि नै अब यहाँ यो गर्ने, यहाँबाट यहाँ सार्ने भनेको उनीहरूको माथिदेखिकै उनीहरूको सीमाका बारेमा, सीमा सार्नका लागि उनीहरूको त्यो योजनाबद्ध प्रहार छ उनीहरूको। अब यहाँ अट्याक गर्ने भनेपछि फेरि अर्को ठाउँमा उहाँ त्यो एक ठाउँ गर्दैन, फेरि अर्को ठाउँ गरिसकेका हुन्छ। त्यो 71 स्थानमा उनीहरू खाँदै आएको छ। अजिङ्गर अगाडि बढेको जस्तो, हात्ती अगाडि बढेको जस्तो, साँपले आफ्नै ओछ्यानमा खाएको जस्तो, तपाईँको अजिङ्गरले चाहिँ मृगलाई निलेको जस्तो क्वाप क्वाप ऊ निल्दै अगाडि आए, ऊ अगाडि आएपछि कहिले ब्याक भएको छैन। अनि नेपाल सरकारको चाहिँ के छ भने नेपालका नेताहरू आफआफै झगडा गर्ने, आफ्ना पार्टीका पनि नमिल्ने, आफ्ना दाजुभाइ पनि नमिल्ने, आफू लडाइँ गर्ने, यतिसम्म न धर्म न लाज न घिन। तपाईँको यहाँ ठुल्ठुला काण्ड हुन्छ, दिउँसै खान्छन्, दिउँसै तपाईँको हुन्छ, त्यो सीमाको मतलब छैन, राष्ट्रभक्ति छैन, राष्ट्र ऊ छैन, भएको आफ्नो चाहिँ विक्रम सम्वत नि हटाउने भन्ने, झन्डा पनि हराउने भन्ने, तपाईँको राष्ट्रियता सबै सिद्ध्याउने भन्ने, आफ्नो संस्कारहरू अहिले कोरोनाको उसमा ल्याएर त संस्कार अहिले हाम्रो संस्कार कति राम्रो छ, नमस्कार गर्ने, कसैलाई नछुने, टच नगर्ने, टाढै बस्ने, इज्जतले बस्ने परम्परा अहिले चाहिँ कोरोनाले नै सिकायो। अनि हाम्रा सारा चाहिँ उस गरेर पश्चिमा मुलुकतिरका संस्कारहरू, अन्तका संस्कारहरू ल्याउने भनेर सबै त्यो एनजिओले मान्छे किनेको छ। प्रत्येक मान्छे र टाउकाहरू सायद यहाँलाई थाहा होला कि पत्रकारहरूलाई त तपाईँको धेरै पत्रकार सबै त्यो छन् म भन्दिनँ, तर अधिकांश पत्रकारहरूलाई इन्डियाको एम्बेसी बसेको भनेको पैसा बाँड्ने, अनि ठुलाका सम्पादकदेखि लिएर अनि सांसदका र मन्त्रीका सबैका छोरा डाटा निकाल्नुपर्छ। अब तपाईँको एम्बेसीले पैसा बाँड्छ, पैसा त्यहाँ अरबौँ डलर बाँडे हुन्छ, अनि न उनीहरू लेख्छन्, हेर्नुहोस् उनीहरूले आफ्नो पत्रिकामा लेख्न पनि दिँदैन, इन्डियाको ठिक्क लेख्छ, इन्डियाले गरेको ज्यादतीको बारेमा लेख्दैन। अहिले के भइरह त्यहाँ, कतिपयले के भने इन्डियालाई किन भन्नु पर्यो, हाम्रै नेतालाई ल्याएर घोक्र्याउनु पर्यो भन्छ। इन्डियालाई किन नभन्ने, इन्डियालाई नि भन्नु पर्यो, नेतालाई नि भन्नु पर्यो, दुवै थरीलाई भन्नु पर्यो। इन्डियालाई बचाएर बोल्छ मान्छेहरू, इन्डियाका नुन खाएका छन्, इन्डियाका चम्चागिरी मार्ने मान्छेहरू छन्। यो यिनीहरूलाई चाहिँ तपाईँले कति कतिलाई पैसा बाँडेको छ एम्बेसीले, त्यो पहिला पत्ता लगाउनु पर्ने भएको छ। अनि उनीहरूले पहिलो कुरो त्यहाँबाटै खान्छ, खामबन्दी आउँछ। यसरी हरेक मान्छे किनेको छ, अधिकांश मान्छेहरू किने। ठुलो पदमा जाने बित्तिकै या छोरालाई पढाएर, या त तपाईँको त्यहाँबाट इन्डिया लगेर पढाएर स्कलरसिप दिएर, या त बाहिर पठाउँछु भने स्कलरसिप दिएर, या त पैसा पठाएर, विभिन्न कारणले किनेर नेपालको राष्ट्रियता, नेपालको अस्मिता र नेपालको तपाईँको हरेक कुरामाथि बलात्कार गरे इन्डियाले। यो कुरो जनताले बुझ्न पर्ने भयो, तपाईँ हामी यस्तो मान्छेले बुझ्न पर्ने भयो, अधिकांश मान्छेले बुझ्न पर्ने भयो। हाम्रो अस्मितामाथि प्रहार भएको छ, हाम्रो राष्ट्रियतामाथि प्रहार भएको छ। हामी जिउँदै छँदै हाम्रो नेपाल आमालाई यिनीहरूले चाहिँ तपाईँको दुःख देखान, रुवाखान, बलात्कार गरेखान्, हामी निरीह भएर हेरेखान्। यो यिनीहरूलाई लाज छैन, यिनीहरूलाई घिन छैन, मजासँग भनिदिन्छन्। त्यहाँका बारेमा तपाईँको चाहिँ इन्डियाको चाहिँ मन्त्रीको बारेमा भन्नु पर्यो भने घन्टौँ भन्छन्, आफ्नै पार्टीको नेताको बारेमा भन्न सक्दैनन् कुनै पनि पार्टीकाले। आफ्नै पार्टीको बारेमा भन्नु पर्यो भने धज्जी उडाउँछन्, बेइज्जत गराउँछन्, जुनसुकै पार्टी हुन्। आफ्ना साथी, आफ्ना देशका मान्छे बारेमा, आफ्ना नेपालीका बारेमा, आफ्नो चाहिँ तपाईँको भगवान बुद्ध यहाँ जन्मुनको भन्न पनि यिनीहरू लाज मान्छन्। यिनीहरू राजा जनक यहाँ जन्मिना हो, सीता चाहिँ यहाँ जन्मिना हो, हाम्रो चाहिँ तपाईँको सबै पाणिनीको देश हो, व्यासको देश हो, संस्कार भएको भन्न यिनी लाज मान्छन्। हेर्नुहोस्, यो त सब बेचियाहन्, रगत रगत किने, रगत रगत किने। हेर्नुहोस्, यति कपुत नेपाली आमाले पाउनुभयो। आज एकदमै यो कुराले मलाई एकदमै छोरो टच गर्यो भने कि यति हुँदा पनि सबै पार्टीका मान्छे एकै ठाउँ नहुनु, राष्ट्रियताको बारेमा एकै ठाउँ नहुनु विडम्बना कुरा हो। मान्छेको जेसुकै होस्, नेता पहिला राष्ट्रियताको बारेमा उभिन पर्यो। अनि यदि त्यो उभिन सकेन भने म नेता हुँ भनेर भोलि भन्ने यिनीहरूलाई अधिकार छैन कसैलाई पनि।
ओके, सबैको गम्भीर कुरा उठाउनु भयो।
यिनीहरूले बुझाउनु पर्छ।
यहाँनिर गिभ एन्ड टेकको सिस्टम देखियो नि तपाईँले भन्दै गर्दा पनि भारतीय पक्षसँग नेपालका नेतृत्वहरू बोल्न नसक्नुको कारण, नेपालको मिडियामा पनि भारतीय विरुद्ध कडा रूपले लेख्न चाहिँ नलेखिएको कारणहरू भारतीय पक्षले किनिसकेको नेपालका व्यक्ति।
त्यही हो, एकदम हो, किनेको छ।
हो।
तपाईँको नेपालीहरू, राष्ट्रवादी नेपालीहरूलाई सिंहदरबारमा मारे। सिंहदरबारमा एउटाले भन्यो मलाई इन्डियाको उसले चाहिँ मार्छ भनेर मलाई जेलमा राख भन्दाखेरि पनि वास्ता गरेर नेपालमा उसलाई मारिदियो। उसमा के अरे तपाईँको एउटा पत्रकार, ठुलो पत्रकारलाई उहाँ राजदरबारमा हेर्नु, राष्ट्रवादी मान्छेलाई त ड्याङ ड्याङ गोली हानेर मार्छ उनीहरूले, हाम्रै मान्छेलाई पैसा दिन लाएर मार्छ, मराउँछ।
19 वर्ग किलोमिटर, त्योभन्दा अगाडि 400 वर्ग किलोमिटर, यो धेरै चाहिँ तपाईँको त्यही लिपुलेख, कालापानी र लिम्पियाधुरामा चाहिँ त्यस्तो देखिन्छ।
400 वर्ग माइल।
यो विषय गम्भीर होइन, यो विषय अब के गर्ने सर्वज्ञ वाग्लेजी, अब के गर्ने? तपाईँ अलिकति जेन्युन पोइन्टमा आइदिनुहोस् कि नेतृत्वले गर्नुपर्छ र गर्न सकेन भने अब कसले गर्छ त?
यो विषयलाई
नागरिक त बोलिरहेको छ।
सम्पूर्ण पार्टीका मान्छे त्यसरी नै अहिले भीमरावले आफ्नै पदको उसमा भने चाहिँ अब विद्रोह गरेर पार्टी सही लाइनमा छैन भने नि विद्रोह गरेर राष्ट्रवादी मान्छे एक ठाउँ उभिन पर्यो र राष्ट्रवादी मान्छे एक ठाउँ उभिएर अब इन्टरनेसनल तपाईँको चाहिँ मुद्दामा जानु पर्यो। सानो देशले जित्छ, सानो देशलाई क्षतिपूर्ति दिनपर्छ ठुलो देशले। हेर्नुहोस्, त्यसै खान सक्दैनन्। नेपाल आज मात्रै स्वतन्त्र भएको देश होइन, उनीहरूभन्दा नि अगाडि स्वतन्त्र हो। नेपाल कहिले गुलाम भएन, बरु अहिले भयो। अहिले यिनीहरूले यस्ता मान्छेहरूले गर्दा भयो, नत्र भने कहिले भएको छैन। र आफ्नो अस्मिताको लागि नेपाल हुँदाखेरि र त्यति बेला ब्रिटिस यहाँ थियो र ब्रिटिससँग हामीले लडेर कति कति गएको थियो भनेर ब्रिटिसलाई पनि ल्याएर तपाईँको ल्याएर उभ्याउँदाखेरि उसले लगेको जग्गा र उसले छोडेको कुरा ब्रिटिस पनि आएर इन्टरनेसनल उसमा आएर उसले चाहिँ त्यहाँ बिचमा राखेर उसले छोडेका जग्गा चाहिँ नेपालले पाउने गरेर तपाईँको अन्तर्राष्ट्रिय उसमा जानुपर्छ। त्यहाँभन्दा अर्को उपाय छैन र राष्ट्रवादी मान्छे अब एक ठाउँ उभिनु पर्यो।
ओके, अन्तिममा हामी कार्यक्रमको अन्तिममा छौँ सर्वज्ञ वाग्लेजी, र यो सिमानाको विवाद पटक पटक हामीले झेल्दै आइरहेका छौँ होइन, र नेपाल नै आफ्नो कब्जामा र लिने मात्रै नभएर अब नेपालको भूमिलाई नै चाहिँ उसले आफ्नो नियन्त्रणमा लिन आँटिसक्यो, लिइसक्यो धेरै ठाउँमा।
हजुर।
अब हामीले ज्वलन्त उदाहरण हो लिपुलेख होइन। र अब देश विदेशमा रहेका नेपालीहरू एकै ठाउँमा आउनुपर्छ तपाईँले भन्नुभयो, र राष्ट्रवादी व्यक्तित्वहरू एक ठाउँमा आउनुपर्छ, यो सम्भव छ तत्काल?
अनि सम्भव नहुने त कुरै भएन। सम्भव चाहिँ तपाईँको अस्ति तपाईँको के अरे बाबुरामले भन्नुभयो म प्रधानमन्त्री भयो नि मेरो लेखाजोखा भएन, केही प्रधानमन्त्रीहरूको भयो। अब तपाईँको अस्ति मृगौला चाहिँ लहर चाहिँ उ भएर झन्डै तपाईँ त्यहाँ बाँचेर निस्किया मान्छे, अब त सही निर्णय गर्नु पर्यो। अब यो अध्यादेशलाई चाहिँ तपाईँ यसरी जबरजस्ती उ नगर्नु। हेर्नु, अब हामीले बुझ्न पर्यो, हामीले चाहिँ बरु म नि बुढो भएँ, युवाहरूलाई नि दिउँ, हामी एउटा उसमा चाहिँ राष्ट्रिय समाधानमा आउँ। यो एउटा आवाज, त्यो एउटा आवाज आज त सबैमा त्यो हुनु पर्यो, राष्ट्रवादीपन हुनु पर्यो। राष्ट्र नरहे कसरी उहाँहरू प्रधानमन्त्री हुनुहुन्छ? त्यो देशले खाएपछि त अहिले हेर्नु त सिक्किमको के हाल छ। हिजो सिक्किमको चाहिँ उसलाई त्यो लोन्डिप दोर्जेलाई रातो कार्पेट उठाएर ओछ्याएको थियो, अहिले के हैसियत छ, अहिले के ऊ छ? यिनको पनि त्यही हुने त हो नि भोलि। तपाईँको आफ्नो देशको आफ्नो अस्मिता बेचेर अनि त्यो के हुन्छ त्यसले, त्यसमा बोल्न सकेन भने। त्यसैले सबैजना पहिलो कुरो सबै त राष्ट्रको बारेमा उभिन पर्यो र सधैँ इन्डियाले यसरी दुःख दिन्छ, इन्डियाले वार्ता पनि गरेको छैन, इन्टरनेसनल अधिक अदालतमा जाने बित्तिकै हुन्छ। पहिलो कुरो त उसले मोदीले टेर्दै टेरेको थिएन। हामीले यहाँ त्यहाँ चाहिँ ब्लकआउट गरेपछि हामीले यहाँ अहिले ओभलमा आएको बेला त्यति बेला तपाईँको त्यहाँ भुइँचालो आएको बेला एनआरएनले कालो झन्डा देखायो, देखाउँदा मोदीले शिर निहुर्याएर हिँड्न पर्यो। हेर्नु, सबै ठाउँमा संसारमा छन् नेपालीहरू, सक्षम छन्, तर एउटा ठाउँमा उभ्याउने मान्छे चाहियो, त्यसको नेतृत्व गर्ने मान्छे चाहियो। त्यसको नेतृत्व गरेर अब हामी अन्तर्राष्ट्रिय चाहिँ उसमा चाहिँ जानुपर्छ र अब नेपाललाई छोड्नु, इन्डियालाई छोड्नु हुन्न, नत्र इन्डियाले यसरी नै अगाडि बढेको बढे गर्छ। हामी कानुनको रूपले पनि हामीसँग त्यो मात्रै होइन, टिस्टा काँगडासम्म हाम्रो हो र हामीले इन्डियासँग लडेको होइन। इन्डियाले कहिले लयो, इन्डियाले कहिले लयो, इन्डियाले कहिले जित्यो? इन्डियाले जितेकै छैन, ऊ त गुलाम हो। जितेको त ब्रिटिसले हो, ब्रिटिसले छोडेर जाँदा तिम्रो भाग लैजाऊ भनेको थियो। त्यति बेला पनि दह्रोसँग कुरा गर्न पाए आफ्नो पाउँथ्यो र त्यति नभए पनि अहिले अन्तर्राष्ट्रिय उसमा गएपछि नेपालले पाउँछ र त्यसका लागि अब लाग्नुपर्छ, ग्रेटर नेपालमा हिँड्नु पर्यो।
ओके
अब अर्को उपाय छैन, ग्रेटर नेपालको लागि सबै एक ठाउँ उभिनुपर्छ।
ओके, लिपुलेख, कालापानी, लिम्पियाधुरा हाम्रो भूभाग हो र काली नदीको जो सिमाना छ त्यो वारी भारतको जुन रवैया छ त्यसको अन्त्य हुन्छ।
हजुर, हाम्रो भूभाग हो।
अब
हो, उसले तपाईँको 1800 उसमा 1900 के अरे तपाईँको 15 16मा एउटा चाहिँ त्यहाँदेखि 62सम्म त्यो पुरै उ थियो। त्यसपछि उसले गएर 62मा गएर आफ्नो नक्सा राख्दाखेरि उसले नदीको कहिले नदीले छोड्दा कहिले हुँदा चाहिँ गरेर नदीले छोड्दाखेरि एउटा ऊ राख्यो र त्यति बेलै विरोध गर्नुपर्ने, त्यति बेला नि गरेर नगरे पनि पछि त्यो नदी उतार्दा जाँदा नदी त महाकालीको मूल लिम्पुवा धुरा हुँदा त उतै पऱ्यो। हेर्नुहोस्, त्यो मूलबाट गर्दाखेरि त सबै हाम्रो भूभाग हो, कालीको यतापट्टि त हाम्रो भन्ने त छँदैछ, त्यो त उल्लेखै भएको कुरा हो नि, त्यहाँ कहिले नक्सा पऱ्यो भनेर प्रश्न गर्ने कुरै होइन, त्यो त हाम्रै हो। हाम्रै प्रधानमन्त्रीले प्रश्न गरेपछि अब हाम्रै भूभाग रहेन भनेर हामी चुप लाएर बसेर त भएन। त्यस कारणले गर्दा उहाँले नि यो चाहिँ हाम्रै मन्त्रीहरूले त्यसो नभन्नुहोस् भन्ने हामीलाई चाहिँ आग्रह हो, हामीले चाहिँ विनम्र आग्रह हो, उहाँहरूलाई भोट दिएर जिताओ। प्रधानमन्त्री भइसकेपछि कुनै पार्टीको हुँदैन, देशको हुन्छ, देशको सबै जिम्मा लिएको मान्छेहरूले त्यसरी नबोल्नु होला। उहाँलाई हामी रिक्वेस्ट गर्न चाहन्छौँ। र यदि तपाईँले सक्नुहुन्न भने तपाईँले जनतालाई बुझाइदिनु होला, जनताले नेतृत्व गर्छ। भोलि एउटा सक्षम मान्छे आउँछ प्रधानमन्त्री भएर, तपाईँहरूले यस्तो बोल्न पाउनुहुन्न र त्यो हामी चाहिँ अन्तर्राष्ट्रिय उसमा जानुपर्छ। तपाईँहरूले राष्ट्रिय चाहिँ ऊ चाहिँ एकताको कुरा गर्नुहोस्, सबै तपाईँको पछाडि हुन्छ। भोलि तपाईँ मरे जाँदा सबै तपाईँको पछाडि हुन्छ र देशलाई भोलि हाम्रो चाहिँ ग्रेटर नेपालको उसमा लिएर जानुपर्छ र अन्तर्राष्ट्रिय उसमा जानुपर्छ। अब अर्को उपाय छैन। इन्डियाले सुन्दै सुन्दैन। तपाईँहरूले कहिले बैठक पनि बस्नु भएन र तपाईँहरूले कहिले यसका लागि चाहिँ क्याबिनेटको मिटिङ पनि बोलाउनु भएन, यसका लागि राष्ट्रिय इस्यु पनि बोलाउनु भएन, स्टेटमेन्ट दिँदाखेरि पनि हाँसेर दिनुहुन्छ। देश उता गइसक्यो, आएर चाहिँ तपाईँको चाहिँ त्यहाँको रक्षा मन्त्रीले आएर के अरे सडक उद्घाटन गर्यो, अनि तपाईँहरू चाहिँ खिस्सा हाँसेर गिजा देखाएर के देखाउने, त्यो दाँत लाज हुन्छ नि त्यो दाँत देखाएर बोल्दाखेरि त अलिकति आफ्नो रोष हुन्छ, अलिकति आफ्नो स्ट्रेस हुन्छ आफ्नो ठाउँको लागि, अलिकति आफ्नो कडा ऊ हुन्छ। कमसेकम नेपाली जनतालाई देखाउन त गर्नु पर्यो। त्यो खाएको तलब, जनताको रगत र पसिना खाएको पैसा पचाउन पनि गर्नुपर्छ कि पचाउन पनि बोल्नुपर्छ।
महत्त्वपूर्ण समयका लागि सर्वज्ञ वाग्लेजी तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, thank you हजुर, मलाई यो समय दिनुभयो तपाईँले। ओएसनेपालबाट ओएसनेपाल टिम केएसडी लगायत तपाईँ र तपाईँ सम्पूर्ण साथीहरूलाई ओएस नेपालसँग मेरो एकदम आफ्नो आत्मीयता छ। म नि यही उसको परिवारभित्रकै म सम्झिन्छु आफूलाई र तपाईँले गर्नुभयो मलाई नि एकदम तपाईँसँग, तपाईँले राष्ट्रिय इस्युको बारेमा सधैँ गरिरहनु भयो एसपीजी। तपाईँ विदेशमा बसेर पनि देशका बारेमा, सीमाका बारेमा, माटोको बारेमा, नेपालीको रगतको बारेमा, नेपालीहरूको यो अधिकारको बारेमा तपाईँले सधैँ यसरी गरिरहनु भयो। भगवान्ले अझ तपाईँलाई अझ राम्रो बाटो दिउन् र देशका बारेमा अझै उ गर्ने चाहिँ तपाईँलाई दिउन् र वेस्ट नेपालले पनि यस्तो गरिरहेको छ र म उत्तरोत्तर कामनाको चाहिँ प्रगतिको कामना गर्छु। भगवान् श्री पशुपतिनाथसँग प्रार्थना गर्छु म। धन्यवाद।
ओके, उहाँ हुनुहुन्थ्यो सीमावृद्ध, त्यसै गरी पुनर्वास पुस्तकका लेखक सर्वज्ञ वाग्लेजी। आजको यो बहस हेरिसकेपछि तपाईँहरूको प्रतिक्रिया पनि चाहिन्छ। त्यसका लागि तपाईँहरूले voicenepal@gmail.com र sbtamrakar.voicenepal@gmail.com पठाउन नबिर्सिनुहोला। भोइस नेपालको केन्द्रीय कार्यालय क्यालिफोर्निया र त्यसै गरी हाम्रो दोस्रो केन्द्रीय कार्यालय अनामनगर काठमाडौँ हो। म एसबी ताम्राकार र त्यसै गरी आजका हाम्रा प्रमुख गेस्ट सर्वज्ञ वाग्लेजी, हामी दुवैजना बिदा चाहन्छौँ। नमस्कार।
नमस्कार।